गुड मर्निङ सेवा, नमस्ते सबैजनालाई। म चाहिँ आज बिहानै उठेको छु किनकि आज म चाहिँ सरर जाँदैछु उदयपुर बसा। अनि हामी चाहिँ अलिक छिटो जाने प्लानिङ थियो, तर सरोज कुमारको अलिकति काम परेर चाहिँ ढिलो भयो क्या। अनि पर्खिरहेको छौँ, रेडी गरिसक्यौँ सबै सामानहरू। अहिले चाहिँ 6:30 भयो, हामी चाहिँ 7:30तिर नक्कीकोटबाट हिँड्छौँ होला। के गर्नुभएको हो दिदी? कार्टुनमा हालेको सामान? अझै पनि दिदीले चाहिँ सामान प्याक गर्दै हुनुहुन्छ। अनि मेरो चाहिँ अझै काम सकेको छैन क्या। होइन, कतै जानु पऱ्यो भने पनि आमा कामले छोड्दैन हो। अलिकति काम बाँकी रहेको थियो, त्यो पनि गरेर जाँदैछु। अनि हाम्रो ट्राभल चाहिँ कस्तो हुन्छ हेर्दै जानुहोस् है। म बसा गएसम्मको छोटो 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 भिडियो लगाउँदै जान्छु, रमाइलो हुन्छ होला सायद। गाडीले मात्दैन भने, गाडीले मात्नेवाला पनि छु म अलिअलि चाहिँ, कहिले मात्छ कहिले मात्दैन मलाई। शुक्र दिदीलाई पनि त्यस्तै हुन्छ, मातेन भने चाहिँ रमाइलो हुन्छ, मात्यो भने चाहिँ फेरि मर्नु हुन्छ। बसामा गएर चाहिँ बबाल रमाइलो गर्ने वालामा छु। मेरो सबै यो मनको पीडा भगाउनु पर्दैछ अरे क्या। पीडा भन्दा नि एकदमै स्ट्रेस क्या, कामको एकदमै ऊ थियो नि त मलाई। कति महिना भइसक्यो बिजी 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 बिजी, काम काम काम। अनि त्यो कारणले जानु मन लागिरहेको थियो। ठ्याक्क हाम्रो चाहिँ टाइम मिल्यो क्या, सरोज कुमार, शुक्र दिदी, मेरो भाइको ठ्याक्क टाइम मिल्यो। अनि त्यो कारणले गर्दा चाहिँ हामी थोरै समयको लागि जानु लागेको छौँ है त। भिडियो हेर्दै जानु होला है। ट्राभल भिडियो चाहिँ कति पछि आयो मेरो। लु यहाँ हिँड्ने बेला भइसक्यो, हाम्रो चाहिँ काम सकेको छैन। यो माला यस्तो तिनवटा माला चाहिँ मैले रेडी गरिदिएको थिएँ, तर मैले यहाँ अराएको थिएँ डेलिभरी गर्नुको लागि चाहिँ। ठिक्क बिहानै कल गर्नुभयो क्या उहाँले चाहिँ। अनि हामीले चाहिँ यो कुरियरमा लगाइदिन्छौँ, ठ्याक्क भोलि सुरक्षितसँग चाहिँ कुरियरले उहाँलाई चाहिँ माला दिन्छ। हिँड्ने बेला पनि आफ्नो काम चाहिँ यस्तो हुन्छ क्या, काम सकेर गयो भने एक प्रकारले ढुक्क हुन्छ। अरू पनि माला बाँकी छ, तर मैले त्यसरी नै व्यवस्था चाहिँ गरेको छु। हामी चाहिँ अब हिँड्नु लाग्यौँ है साथीहरू, गाडीमा सामान प्याक हुँदैछ। सरोज कुमार आइपुग्यो। यहाँ पनि छ। ममा पनि पुरै, मम पनि पुरै एकदम तयार भएर। सरोज कुमार अटो सामान अटो। म हिँडेपछि यस्तै हो, गन्द्राङ गुन्द्रुङ। अटो भाइ नमस्ते।
त्यस्तो हलमा त अगाडि चेपचाप बनाउँदा हुन्छ। त्यो भित्र पस्दैन, त्यो ट्रलीभित्र त्यो।
यो दुईटा होइन त?
यो त अगाडि आएको। यो चाहिँ यो माथि राख्दा हुन्छ होला कि? त्यही सुटकेस हो।
आज शुक्र दिदी स्कुटर लग्ने भन्दै थियो भाइ। मेरो लगेज अटेन।
त्यो त अगाडि अटिहाल्छ र।
ठिकै छ।
यताबाट राख्नु। यो पक्रिनु त।
यो यहाँ फेरि हुने के?
त्यहाँ हातमा बोक्ने है त्यो।
ए त्यहाँबाट अट्छ दिदी भित्र? ए ए। ल म बसिहाल्छु।
हिजो
ल।
खोस्टा लाने भनेर म जिस्केको।
खोस्टा मामा लगाइदिनु भाइ।
कहाँ हिँडेको कान्छी?
बसा हिँडेको बसा। बल्ल कति समयपछि मिल्यो है, हामीले सल्लाह गरेको ए, कति वर्ष भइसक्यो, बल्ल मिल्यो।
प्लान गरेको।
शुभ यात्रा।
ल हामी लाग्यौँ है त।
हस्। बाई कान्छी बाई।
हजुर।
दिदी बहिनीहरूलाई छिटो गरेर लिएर आउनु।
त्यहाँ कोर्टमा त्यहाँ के अरे झगडा नगरी बस्ने।
खेल्दैनौँ दुईजना, हामी के के खेल्छौँ।
फुस्रो डाँडा।
तुवालोले के केही त।
है तुवालो आज फेरि लास्टै लाग्यो कि। कस्तो भिड रहेछ क्या माथि त। आयो फेरि।
यो के अरे यो के पोहोर कि कहिले उसले मान्छेहरू मारेको थिए 6जना स्टुडेन्ट। यहाँ एकाडेमीमा एन्फा एकाडेमी छ नि यता कता।
अनि यो ठाउँ चाहिँ कुन ठाउँ हो त, के भन्छ?
यो ड्यामको मुनि हो क्या कान्छी हामी।
ड्यामको मुनि क्या, ठ्याक्कै मुनि हो क्या।
ए भर्खर पो यहाँ आइपुग्दैछौँ हामी।
ए यहाँ पुल रहेछ नि त,
अँ त्यही त, यहाँबाट घुमेर जाऊँ।
उहिले हो ड्याम चाहिँ क्या,
त्यो माथि कान्छी
माथि आएर छिटो चाहिँ छिटो रहेछ।
ए अन्त नि ऊ ड्याम थुक्का त्यहाँको मुनि पो आएछौँ। नयाँ बाटो हिँडेको भन्दा लास्टमा त यहीँ बस्ने।
ठुलो छ
ए ऊ ड्याम माथि कुलेखानी ड्याम आइपुग्यौँ हामी भर्खर। देउराली आइपुग्यो हामी, देउराली। ल हामी चाहिँ यहाँ खाजा खानु बस्दैछौँ है। कस्तो डाँडा कस्तो राम्रो रहेछ। तिमीलाई अक्सिजन पुगेन हो?
अब लाउने हो यहाँनिर।
हामी चाहिँ साथीहरू देउराली आइपुग्यौँ होइन, खाजा खानु चाहिँ बस्यौँ। लगभग 10 बज्नु लाग्यो। अब खाजा खानु बसौँ। आऊ।
चना अन्डा खाने
के खाने तपाईँ?
त्यही खाने
माछा सासु आलुदम
यता बाहिर भनौँ अनि जाउँ न बाहिर।
भनेर जाउँ न।
कति हाल्छु? 5 ठाउँमा
पानी होइन नि, यतै ठाउँ भिन्दा भिन्दै खाऊँ न, भिन्दा भिन्दै।
लाइट भन्छ, लाइट गाडी
होइन।
लाइट होइन।
ए हामी यति त हो नि होइन, म त अरू पनि छ भनेर
अँ
ए कहाँ यो खिचेको यहाँ म त यस्तो छ त।
अट्दैन होला।
केही हुन्न।
म लेखिदिन्छु त धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो भनेर। हामीले चाहिँ खाजा साजा मगाइसकेको छौँ। कस्तो छ दादा, मिठो छ है?
अब गुटुङटुङ ओह्रालो।
है लोकल ठाउँको खानेकुराहरू, लोकल खानेकुराहरू खाने यस्तो काठमाडौँमा पाउँदैन नि त है, कहीँ कहीँ पाउँछ। मिठो छ है तर।
लेलो कुलेखानीको
माछा लेलो कुलेखानीको सरोज कुमार चाख्लो, शुक्र दिदी माछा लेलो, साइला दाई माछा लेलो, खालो मोटालो।
चना क्यान्सल गर्दा के
कामको प्रेसरले कस्तो ह्याङ भएको दिवा खान नि त भइरहेको हजुरलाई। र टोलीहरू रेडी हो, रेडी हो, ब्यागहरू प्याक गरेर खाजा साजा खाइयो मजाले।
भाइ आऊ
अब हिँडियो हामी चाहिँ। म चाहिँ टन्न खाएँ माछा। सरोज कुमार यहाँ एआईको गीत हाल्नुलाई रेडी छ।
एआई होइन, तिमीहरूको गीत हालिदिनु पऱ्यो भने
कुन
सानो नानी
ए बहिनीको गीत? अब सरर लाग्यो।
Never thought too hard about it. Always came naturally to me. Never put a foot out of line, and I tried not to make any awkward statements. Always tried to be a good neighbor, waiting for the right time to speak. Now it seems the tables are smashed into tiny little pieces. I only want a slice of the pie. And all my time in this town, never thought I'd see the day you and I would come to blows. Think I'm gonna keep it that way. We don't have to think.
आउनु पर्ने कि बिना गाडी
अनि भैँसेको पुल क्रस गऱ्यौँ है हामीले।
यसो भने चाहिँ अब हिँडेर आउनु भएको छैन।
कति किलोमिटर हेटौँडा अब
होला कि
छ है?
3 किलोमिटर होला कि
कहाँबाट चाहिँ हामी उताको बाटोसँग भेट्ने हो भाइ?
हेटौँडै होला, हेटौँडा
हेटौँडाबाट
हेटौँडै हो, बजारबाटै हो?
बराबर
अँ
ए
हेटौँडाको चोकबाट हामी लेफ्ट आउनुपर्छ।
अँ
सिधै गयो भने चाहिँ उता ठुलो के अरे त्यो महेन्द्र हाइवे पुग्छ।
महेन्द्र आयो।
ए यो बाटो चाहिँ दुईचोटि हिँड्यो हामी चाहिँ। म चाहिँ जुन बाटो पनि हिँडे पनि नेपालको चाहिँ एउटा खोला चाहिँ भेट्ने है, अनि खोलाको किनारा है, जहाँ जाँदा पनि के उता सिन्धु ए उता
यही खोलामा हामीले पौडी खेलेको।
त्रिशुलीबाट जाँदा नि, खुर्कोटबाट जाँदा पनि, यो बाटो आउँदा पनि, पोखरा जाँदा पनि, जहाँ जाँदा नि खोला भेटिन्छ।
यही मिठो पानी छ यो पानी।
यो पानी चिसो छ, यस्तो चिसो नहुनु पर्ने त उतातिर त।
अँ। ए यहाँ भेटघाट रहेछ यहाँ।
हेटौँडा बजार आइपुग्यो है।
बाटो बढाउनु लागेको छ दिदी यो।
अँ, त्यही भएर त हामी त खाना खानु पनि त्यही भएर मोमो खाएर हिँडेको, निश्चल भाइ, म, काला मामा, कान्छा मामा।
कति भाइ, अब कति टाइम लाग्छ त बसा?
कहाँ जानु?
कति किलोमिटर छ त?
अब यो बाटो म फर्स्ट टाइम हिँडेको, यो यताको बाटो मरिनको बाटो, मरिन हुँदै जाने हो नि त हामी।
ए कति छ त दिदी अब बसा पुग्नु? तपाईँ त हिँडिसक्नुभयो त।
150 किलोमिटर जस्तो लाग्छ हौ सिन्धुली।
आधा आधा कट्यो।
कहाँ कट्यो सिन्धुली पुग्नु त।
कहाँ कट्नु हौ?
ए
तर अब यस्तो हो क्या, ठुलो बाटो हो क्या।
सिन्धुली पुगेपछि चाहिँ आधा कट्यो।
अँ
अब चाहिँ अलिक फास्ट गइन्छ।
अब यो बजार कटेपछि त सबै त्यो मदन भण्डारी हाइवे हो नि त,
कहाँ जोडिँदो रहेछ यो बाटो? मलाई त
सिन्धुली बजार।
सिन्धुली जोडिन्छ क्या कहाँ?
ए ठ्याक्कै सिन्धुली बजार।
अँ
ए अनि भने सिन्धुली निस्किन्छौँ हामी बल्ल।
अँ,
यता हो कि के हामी जाने
होइन, यताबाट थाहा भएन मलाई त।
हो?
होला है होला,
सोद्धा हुन्छ, तर तलबाट हो क्या गएको चाहिँ।
सोधौँ है सोधौँ फिर्किनु भन्दाखेरि।
होइन, तलबाट गएको अस्ति हामी तल चोकबाट बायाँ लाग्नुपर्छ क्या मान्छे।
बायाँ चाहिँ बायाँ हो,
ए सिन्धुली सिन्धुली पो, म त उहाँ कहाँ भिमानतिर पो जोडिन्छ होला भन्छु नि।
होइन, सब भत्का। अनि यो भत्काएर पुरा हामी आउँदा त यहाँ जुलुस भएर
सिन्धुलीबाट त अनि भिमान त नजिकै भयो।
ए यो चाहिँ किन
पसेको,
ए अस्ति न्युजमा
भत्काएको?
बाटो बढाउने अरे
ए राम राम राम, सबै घर त भगवान् यस्तो छ त हौ बजारको त।
सरकारले।
बिजोग त नि।
अन्त यहाँ हाइवेमा खाना खाएर काममा रोकेर
बाफ्रे, घर त सब भत्काएर लौ कति जुलुस भयो होला त नि, यत्रो यत्रो घर गएछ।
अधिकारीहरू
यो भत्काउँदा माया लाग्छ कति फेरि।
अहिले काठमाडौँ पस्नु पर्छ। तर सरकारी जग्गा हो त हट्नै पर्छ कि
सरकारी बाटो मिचेकोहरू।
सरकारी नभएको त्यतिकै डोजर कहाँ चलाउँछ?
सिन्धुली आइपुग्यो, सिन्धुली आइपुग्यो।
मिलन चौधरी, रमा सिंह अनि के के रहेछ हौ। अहिलेसम्ममा एक्स यो साम्बा र ऊ बाहेक उनीहरू त उनी छ नि त, अहिले खेलिरहेको छ नि त। उनीहरू बाहेक चाहिँ 11 जना रहेछ खालि।
कति भिमान 18 किलोमिटर। अब
भुवन आइपुग्नु
काठमाडौँबाट आउने रोडसँग ठ्याक्कै भेट भयो है हाम्रो चाहिँ। अब चाहिँ गाडी गाडी भेटिन्छ होला, स्पिड कम हुन्छ होला के दिदी?
ऊ लाने मान्छे कुन तल
लग्नु भयो भने लैजाउँ।
अलिक त्यो त उतातिर राम्रो, यता तल बजारबाट आएको जस्तो, यताबाट आयो।
पर भगवान्, अलिक अगाडि गएर खाजा खाउँ।
कटिया
ए अँ,
अनि
त्यता के पनि पाउँछ होला।
खाजा भन्दा नि मलाई आज यस्तो तिर्खा लागेको छ कि। कुन ठाउँ अरे यो? अब सिन्धुली कटेर चाहिँ भिमानको छेउमा खाजा खाँदैछु।
विमान
चाउमिनमा पिरो भएर म खान सकिरहेको छैन, सुक्रातीले खाइरहनु भएको छ। तर कस्तो मिठो छ है।
यो खालि पानी खाने भएछ।
दामी छ तर चाउमिन चाहिँ। मेरो आफ्नै प्लेट छ।
उधौरी पनि यता बनेर।
ए कमलामाई खोलाको छेउमा बसेर चाउमिन खायो, साह्रै मिठो।
अँ, खोलाको
अब लाग्ने होइन त भाइ?
हो
भिमान त अब नजिकै होइन त?
विमान त उही हो के यहाँ उसै
भिमान त अब के छ त्यो मुला कुकुरको त के त्यसको के काम, त्यसको कामै छैन।
बस्छ अनि बिचरा
कुन चाहिँ ढोका खुल्ला हो, कुन ढोका लागेन?
कसले होला।
मेरो त लागेको होला। Welcome to Katari बजार। हामी बजार जाँदैनौँ, हामी बोला हुँदै गाईघाट हुँदै
सुन्दरको त्यो जग्गा कता सरोज?
माथि के को सुन्दरको मेरो भन्नु
माथि बजार पो भन्दा उता पो त।
उता उता ओखलढुङ्गा जानेपट्टि
ए ए,
ओखलढुङ्गा गाईघाट धरान मिर्चया।
खोइ त गेम भएर चाहिँ भन्दैन फुटबल।
यहाँ होइन त गाईघाटमा हो त।
ए, यता कटारी त है।
कटारी कटारी।
गाईघाट बजार आइपुग्न लाग्यौँ हामी।
एक स्टेपको देखाउनु होला त।
दिदी, बेलटार कति किलोमिटर देखायो?
24 किलोमिटर।
24।
त्यो एउटा ऊ भ्लगर बनाउने करिना राईले अरे सेकुवा कर्नर खोलेको रहेछ होइन,
को करिना राई?
एउटा ट्राभल भ्लगर जस्तो हो।
ए, फ्रीमा ट्राभल गर्ने केटी? ए,
भनेपछि उमा चाम्रे राई के बाटो उठ्यो?
माटो, जय माटो जय देश।
माटोको हो न खोटाङ।
है बेलुका सिक्यो।
बेलटार यता जान्छ होइन त?
अँ, बायाँ।
बेलटार यता दायाँ जान्छ, हामी यता जान्छौँ। यो जङ्गल म सानोमा टुकु टुकु हिँडेको मलाई याद छ नि, कस्तो रमाइलो लाग्थ्यो जङ्गलमा हिँड्नु। अन्त सरर गाडीमा त्यो
हामी बेलटार उहिले प्रधान
हामी खोटाङबाट आउँदा यहाँ आइपुग्दाखेरि चाहिँ मिरमिर हुन्थ्यो क्या, बेलुका बेलुका हुन्थ्यो। अनि डर डर लाग्थ्यो जङ्गलमा। अनि
अनि खेततिर अलि उ हुन्छ भन्नु नि त, अब हिलोतिर नदेख्नु है भाइ, उ हुन्छ भाँसिन्छ भन्थ्यो क्या।
के हिँड्दै हिँड्दै मावलो जान्थ्यौँ। हुल्के।
बर्खे डाँडादेखि ओहोरतिर एउटा खोलामा यस्तो सिँढी जस्तो थियो होइन सुक्रती?
अँ, लामो
म त एकैचोटि मात्र हिँडेको हो नि त फेरि यो बाटो त, सिर्फ एकचोटि।
तर यो बाटो यति छिटो यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन होला हौ। खोला पुल।
ऊ त्यहाँनिर आएर थियो जस्तो लाग्छ बाटो, होइन त?
ऊ त्यहाँ। अँ,
ए, पुरानो बाटो त्यहाँ थियो। ए, हामी थुक्पा खाने भनेको त्यो
ए को
ऊ सन्देशलाई धरान छोडेर अनि यहाँ बहिनीहरू छ दिदी।
ठाउँ।
ए धरान पुगि नै सक्नुभयो?
होइन, अहिले चाहिँ बसा।
ए बसा। ए ल, तपाईँको मन शान्ति अलिकति होस् भनेर फोन गरेको मैले।
के भयो कुरो?
प्रधानमन्त्री कार्यालयतिरबाट फोन गएपछि साथीले फेरि काम गर्न आऊ भनेर चिठी लेख्यो।
ए हो, ल ल ल ल ल।
ल कङ्ग्रेचुलेसन।
हाललाई।
अब हामी चाहिँ यता लाग्छौँ दिदीहरूको घर चाहिँ।
त्यो हाम्रो नेहा जस्तो छ त।
अँ,
शुक्र दिदीको घर पछि हाम्रो जग्गा हेर्दै जाने हो कि।
नहेर्ने त पहिले त्यो जग्गा हेर्दा मेरो गाडी ठोकिएको छ
भोलि हामी स्कुटरमा आउँछौँ हौ।
कि त्यही सुँगुर पाल्ने त।
हो, होइन ऊ छ हौ
यता चाहिँ कसरी छ जग्गा?
थाहै छैन भाइ।
भाइ, आँप लिची लगाएको छ नि त हौ हाम्रोमा त
ए हो र,
अहिले त।
चाहिने चिज चाहिँ लागेको छ।
के लाउनु पर्यो?
के लाउनु,
ऊ के भन्छ
हाम्रो जग्गा यही हो।
ऊ त्यो घर पछाडिको होइन?
ऊ त घर पछाडिको अझ नि हेर, हाम्रो जग्गा ऊ त घर पछाडिको।
ऊ यो घर पछाडिको
उयो मसिनो मसिनो ऊ भएको भाइ, यो घरको यसको पछाडिको के यहाँ बाटो चाहिँ यही हो।
यही हो बाटो चाहिँ जाने।
यही हो जाने बाटो।
यो बाटोको उयो छ नि
निचलहरूको घर त्यही परतिर हो,
निश्चलहरूको घर त अहिले म देखाइदिउँला।
यतैबाट जाने होला।
हामीमा पढ्ने स्कुल।
ए कहाँ त्यो पिच गरिसकेको छ त, माथि चाहिँ पिच हो।
हो होइन, पिच छ त अहिले।
अँ,
ए हो र,
अनि
ऊ यहाँ बाटो बिच बाटोमा अलिकति छ।
हो।
अँ, हो, यहाँ चाहिँ खै किन नगरे
जहाँ चाहिँ अप्ठ्यारो फेरि त्यहीँ चाहिँ गरेको छैन के। रातो डाँडा आयो, रातो डाँडा।
त्यो भाइ यस्तो गर्नु, त्यो घाम घाम छ अहिले।
ए
धामीको घर होइन त्यही।
हो, ऊ त्यो भयो भयो, त्यो चाहिँ हो।
यही जग्गा उ गरेको होइन,
यही जग्गा हामी किन्ने भनेको नमानेको राइटपट्टिको।
अँ,
हेर है यास्मिन, म जहिले कुरा गरिरहने जग्गा यही हो। कस्तो राम्रो छ क्या, धेरै छ।
यहाँ घर आउने उता पुरै देखिन्छ। ऊ सानी हाम्रो नानाको घर।
शान्ति दिदीको घर यही हो।
यो होइन?
अँ, दुइटै हो।
ए दुइटै हो।
अँ,
सानो सानो यो काठको घरमा बस्नुहुन्छ
शान्ति चाहिँ।
होइन होइन, त्यसै बस्नुहुन्छ नि।
होइन दिदी? कहाँ त नि त्यो सानोमा?
अँ,
ल अरू छ त।
हुनुहुन्छ अहिले?
दार्जिलिङ। ल, तिमीहरूको घर आइपुग्यो। ल, हामी चाहिँ बस आइपुग्यौँ। तिमीहरूलाई थाहा छैन होला, सुक्रो दिदीको घर आइपुग्यौँ है हामी। तिमीमा छक्क पर्नु हुने। तिम्मा! ल, हामी चाहिँ तिमीहरूको घर आइपुग्यौँ है। कस्तो राम्रो छ। तिम्मा चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ कोनि? ल, मेरो भिडियो चाहिँ यही है लास्ट। अब थाकेको छु होइन, म रेस्ट गर्छु। अर्को भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.